बोलाएर योभन्दा पहिला के भयो यो मन्त्रालय मलाई थाहा छैन, तर अब चाहिँ तपाईँको यो मन्त्रालय निश्चित रूपमा यो चाहिँ जनताको हो। यो भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय जनताको, जनताले सुविधा पाउनुपर्छ, जनताले काम पाउनुपर्छ, जनताले सुविधा पाउनुपर्छ भन्ने हिसाबले चाहिँ हुनुपर्छ। र त्यसो भएको कारणले कर्मचारीहरूलाई पनि मेरो एउटा निर्देशन छ, तपाईँहरूले चाहिँ राम्रो काम गर्नुहोस्, म तपाईँहरूलाई पुरस्कृत गर्छु, नराम्रो काम गर्नुहुन्छ दण्डित पनि गर्छु, त्यो हिसाबले जाने हो। र हिजोको कुरा जे भयो त्यो छोड्नुहोस्। अबदेखि चाहिँ जनताले प्रत्यक्ष रूपमा चाहिँ तपाईँको यो भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयले जनताको काम गर्न थाले, जनताले सुविधा पाउन थाले, जनता एकदम माथि आउन थाले भन्ने किसिमको त्यो भावना रहोस्, त्यस हिसाबले हामी अगाडि आउँछौँ भन्ने एउटा चाहिँ कुरो त्यो। अर्को कुरो म यहाँलाई भनौँ, हाम्रो मन्त्रालय अन्तर्गत कुखुरा पालन, बाख्रा पालन, ढुङ्ग्रो पालन, गाई भैँसी पालन होइन, यी सबै यावत जति पनि छन् यसमा चाहिँ अनुदानका कार्यक्रमहरू यो पनि छन्। त्यस्तै हाम्रो चाहिँ कृषि औजारहरू, कृषि औजारमा चाहिँ तपाईँको थुप्रै चाहिँ यो च्याम्पा ट्र्याक्टरदेखि लिएर ठुला ट्र्याक्टरदेखि लिएर विभिन्न कृषि औजारहरू छन्, यसको पनि हाम्रो मन्त्रालयबाट हुन्छ। त्यसपछि चाहिँ तपाईँको यो बिउ बिजनका कुराहरू छन्, सम्पूर्ण बिउ बिजनहरू होइन, मलखादहरू यावत रूपमा पनि हाम्रो चाहिँ यो मन्त्रालयले गर्ने भएका कारणले किसानहरूको लाई चाहिने भएको कारणले यो मन्त्रालय जहिले पनि त्यसको लागि तत्पर छ। मैले त्यो अनुसारले म मन्त्रालयमा आइसकेपछि त्यो प्रकारको कर्मचारीलाई पनि निर्देशन र म आफू स्वयं पनि म एकदम टाइमको पनि म पाबन्द छु र मैले जति बेला जहाँ जानुपर्छ ठ्याक्कै त्यो अवसरमा पुग्छु पनि र कर्मचारीहरूलाई पनि त्यही भन्छु, तपाईँहरू पनि यसरी चाहिँ टाइममा आउनुपर्छ, टाइममा काम गर्नुपर्छ। त्यो पहिला जस्तो चाहिँ आयो त्यो चाहिँ तपाईँको हाजिरी लगायो गयो त्यसरी चाहिँ हुँदैन, एकदम सबै कुरा चाहिँ तपाईँहरूले चाहिँ हेर्नुपर्छ भनेको थिएँ। अर्को कुरो मैले के भनेको थिएँ भनेपछि हामी त मान्य मन्त्री भनेका एक दिन आए पनि 5 वर्ष आए पनि हामी जाने, हामी सिस्टम बसालिदिने हो। सम्पूर्ण यो चाहिँ मन्त्रालय यो सम्पूर्ण काम गर्ने चाहिँ जनताले के अरे यो के अरे कर्मचारीले, ब्युरोक्रेसीले। तपाईँहरूले राम्रो काम गर्नुहोस्, एकदम राम्रो काम गर्नुहोस्, यो मन्त्रालय आफसे आप माथि जान्छ, जनताले सुविधा पाउँछन् भन्ने किसिमको कुरो छ। त्यसै भएको कारणले जस्तो यो आज हाम्रो यो कृषि ज्ञान केन्द्रले यहाँको जनतालाई असहज भयो, अप्ठ्यारो भयो भन्ने हिसाबले लगभग तपाईँको एउटा सेन्टर पोइन्ट यो के अरे बाउनियालाई सेन्टर पोइन्ट मानेर 8वटा चाहिँ तपाईँको गाउँपालिका नगरपालिकाले सुविधा पाउने भएका कारणले जस्तो चाहिँ तपाईँको त्यहाँ एउटा कोही सूचना टाँस गरेर चाहिँ धनगढी हो भनेपछि यहाँका जनताले त त्यो सूचना पाउने थिएनन्, त्यो कारणले पछाडि पर्छन् भन्ने किसिमको त्यो सोच भएर अब चाहिँ यहाँ हाम्रो यो कृषि ज्ञान केन्द्र यहाँ स्थापित भएपछि यो आठै गाउँपालिका नगरपालिकाका सबै दाजुभाइ दिदीबहिनी कृषकहरूले सुविधा पाउने भएका कारणले सबै चाहिँ त्यसको जानकारी पाउने भएको, पहुँच पाउने भएको हुने भएका कारणले यो चाहिँ खोलिएको। मलाई लाग्छ यो खोल्दाखेरि यसले धेरै अगाडि बढ्नेछ, धेरै जनताले किसानले सुविधा पाउनेछन् भन्ने।